طعم الدنيا اتغير، فرحة قلبي بتكبر، وبطلتك بتغير، ما أحلك يا رمضان.
अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय बाद अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। सबै किसिमको प्रशंसा र गुणगान अल्लाह महानको लागि छन्, जो हाम्रो सृष्टिकर्ता, अन्नदाता, प्रतिपालक, जन्मदाता र ब्रह्माण्डका नै प्रतिपालक हुनुहुन्छ। सँगै अल्लाहको लाख लाख दया र कृपा होस् हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि र उहाँका साथीहरूमाथि, सँगै ती सबैमाथि जसले महाप्रलयको दिनसम्म उहाँको अनुसरण गर्दै राखिने छन्। आदरणीय दाइ भाइ दिदी बहिनीहरू, म व्रत सम्बन्धी नै कुराहरू तपाईँहरूको सामनेमा राख्दैछु। आज म तपाईँहरूको सामनेमा व्रतमा हाम्रो सन्देशवाहकबाट के के कुराहरू प्रमाणित छ, अर्थात् व्रतका सुन्नतहरू, व्रतको अवस्थामा हाम्रो सन्देशवाहकले के गर्नुहुन्थ्यो र उहाँले के कुराहरू गर्नु आदेश दिनुभएको छ, त्यो कुराहरूको चाहिँ विवरण म तपाईँहरूको सामनेमा राख्दैछु। त सुन्नुहोला ध्यानपूर्वक। रोजाको सुन्नतहरू, व्रतको सुन्नतहरू। सर्वप्रथम पहिलो नम्बरमा चाहिँ के छ रे? सेहरी खानु। सेहरी खानु। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम व्रतको महिनामा व्रतको लागि चाहिँ कहीँ चाहिँ के छ रे? सेहरी पनि खानुहुन्थ्यो। यो चाहिँ सुन्नत छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सेहरी खाने गर, किनभने सेहरीमा बरकत अर्थात् फाइदा राखिएको छ। सेहरी खाने गर किनकि सेहरीमा बरकत अर्थात् फाइदा राखिएको छ। मुत्तफकुन अलैहि। यो हदिस चाहिँ बुखारी र मुस्लिममा वर्णित भएको छ। र रातिको अन्तिम समयमा सेहरी खानु सुन्नत छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मानिसहरूले सधैँ ठिकै रहनुहुन्छ जबसम्म कि उनीहरूले रोजा खोल्नमा छिटो गर्नुहुन्छ। मुत्तफकुन अलैहि। यो चाहिँ के छ रे? इफ्तारी सम्बन्धीमा छन्। र हाम्रो सन्देशवाहकले के भन्नुभएको यसै हदिसमा अघि के भन्नुभएको छन् कि इफ्तारी गर्नमा छिटो गर्नुहुन्छ र सेहरी गर्नमा ढिलो गर्नुहुन्छ। सेहरी चाहिँ ढिलो गर्ने र इफ्तारी चाहिँ, सेहरी चाहिँ ढिलो गर्ने र इफ्तारीमा चाहिँ के छ रे? छिटो गर्ने। यो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित कुरा छ। 2, सूर्य अस्त भएपछि छिटो रोजा खोल्ने र रोतब अर्थात् आधा पाकेको खजुरले, र यदि त्यो पनि सम्भव छैन भने पानीले, र यदि त्यो पनि सम्भव छैन भने जे उपलब्ध छ त्यसैले रोजा खोल्ने। सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हदिसबाट के प्रमाणित हुन्छ कि व्रत खोल्नको बेलामा इफ्तारीको समयमा मान्छेले रोतब खजुर प्रयोग गर्यो, त्यो उत्तम र बेस र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत छ। त्यो भएर भएन भने मान्छेले के गर्ने? पानीले गरोस्, पानीले गरोस्। त्यो पनि भएन भने जेसुकै कुरा उपलब्ध, जायज हलाल कुरा उपलब्ध छ, त्यसले गर्यो भने इफ्तारी हुन्छ र त्यो जायज छ। तेस्रो नम्बरमा चाहिँ के छ रे? रोजाको अवस्थामा सुन्दर, यानि तेस्रो सुन्नत हाम्रो सन्देशवाहकले रमजानको महिनामा गरेको कुराहरूमध्ये चाहिँ तेस्रो कुरा चाहिँ के छ? रोजाको अवस्थामा दुआ गर्ने, खास गरी रोजा खोल्ने समय रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तीन प्रकारको दुआ स्वीकार हुन्छ, रोजादारको दुआ, पीडितको दुआ र यात्रीको दुआ। रोजादारको लागि रमजानमा कयाम गर्नु, तरावीको नमाज पढ्नु पनि उचित छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले रमजानको महिनामा ईमानको साथ र उपहारको आशा गरी कयाम अर्थात् तरावीको नमाज पढ्छ भने उसको पछिल्लो हरेक पाप माफ भइहाल्छ। अल्लाहले के गर्नेछन्? क्षमा गरिदिनेछन्। यो हदीस चाहिँ बुखारी र मुस्लिममा बयान भएको छ। तसर्थ एउटा मुस्लिमलाई चाहियो कि इमामसँग अर्थात् जो इमाम तरावी पढाउँछन् इमामसँग चाहिँ तरावीको नमाज पूरा गरोस्। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुनसुकै व्यक्तिले इमामलाई फर्किनेसम्म उसँग कयाम गर्नुहुन्छ भन्ने अर्थात् तरावीको नमाज पढ्नुहुन्छ भने त्यसको हकमा पुरै रातको कयाम उल्लेख हुन्छ। पुरै रात नमाज पढ्नेको सवाब भेटिन्छ। त्यस्तै रमजानमा जे जे कार्य चाहिँ अधिक गर्नु उचित छ त्यसमध्ये यो पनि हो कि अधिकभन्दा अधिक सदका अर्थात् दान गर्नु, त्यस्तै अधिकभन्दा अधिक कुरान पढ्नको प्रयास गर्नु पनि राम्रो हो। किनकि रमजानको महिना कुरानको महिना हो र कुरान पढ्ने व्यक्तिले हरेक अक्षरको बदलामा एक पुण्य पाइन्छन् र हरेक पुण्य चाहिँ 10 गुणासम्म विकसित हुन्छ। अल्लाह तालाले उसमा बरकत दिन्छ र त्यो चाहिँ 1 देखि 10 सम्म पुगिहाल्नेछन्।